नरकान्त राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएका प्राडा विद्यानाथ उपाध्यायले नेपाली समाजमा शिक्षाको प्रवर्धन, योग तथा अध्यात्मको क्षेत्रमा पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। यसैगरी भैरव सदाचार राष्ट्रिय पुरस्कार पाउनुहुने मन्त्रिपरिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले न्यायप्रतिको निष्ठावान एवं नेपालको सङ्क्रमणकालीन समयमा देशलाई स्थायित्व प्रदान गर्नु उहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यस्ता पुरस्कारहरू प्रदान गरिँदा मानिसलाई समाजमा असल काम गर्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नैतिक मूल्य मान्यता, सदाचार र योग कुनै पनि सभ्य मेरुदण्ड हुन्। स्थायित्व, समृद्धि र समतामूलक समाज निर्माणका लागि यी गुणहरू अनिवार्य छन्। जब कुनै समाजले नैतिकता, अनुशासन र इमान्दारीलाई सम्मान गर्छ, त्यहाँ शान्ति, सहअस्तित्व र सकारात्मक परिवर्तनको जग मजबुत हुन्छ। आज यो जसको स्मृतिमा यी पुरस्कारहरू स्थापना गरिएका छन्, उहाँहरूले देखाउनु भएको मार्गले आज कैयौँलाई प्रेरित गरेको छ। समाजलाई समुन्नत बनाउने जिम्मेवारी हाम्रो साझा दायित्व हो। केवल व्यक्तिगत सफलताले मात्र पर्याप्त हुँदैन। हामीले समाज, राष्ट्र र भावी पुस्ताका लागि सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नुपर्छ। नैतिकता, समानता र सेवाभावमा का साथ अघि बढे मात्र देशको समृद्धि र दिगो विकास सम्भव हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको मार्ग पनि यही हो।